जय नेपाल। आज जुन ललितपुर जिल्ला नेपाल तामाङ सङ्घ जुन आज हिजो जुनसुकै अवस्थामा भए पनि हिजो जुन साथीहरूले जिम्मेवारी बोकेर जुन चलायमान गरिरहनु भएको संस्था केही समय चाहिँ बिचमा ग्याप भएको र यो अहिले शून्य अवस्थामा रहेको संस्थालाई आज जुन साथीहरूको माझबाट एउटा मूर्त रूप दिएर यसलाई एउटा अबको दिनमा यो अगाडि कसरी बढ्नुपर्छ र अब कसरी तामाङ एकजुट हुनुपर्छ भनेर जुन छलफल र बहस पछाडि आज जुन जिम्मेवारी हाम्रो टिमलाई प्रदान गर्नुभएको छ, त्यो टिमलाई जिम्मेवारी दिनको लागि जुन सुन्दर भाइ हाम्रो केन्द्रीय प्रतिनिधिज्यू, केन्द्रीय अध्यक्षज्यू, सानो दाई, सानपन दाई लगायत जगत काका सबैजनाको जुन सहयोग र सद्भावले आज हाम्रो जुन टिम बनेको छ त्यो टिम अब रोकिनु हुँदैन। अब चाहिँ यो चाहिँ एकदम रफ्तारमा अगाडि बढ्नुपर्छ, हामी कुराभन्दा काम गर्नुपर्छ भन्ने मान्यता राख्छु म। किनभने हामी तामाङहरू त्यसै पनि पछाडि छौँ र पछाडि भएको अवस्थामा अब यो टिमलाई कसरी अगाडि बढाउने, यो टिमले चाहिँ ललितपुरको दूर दराजदेखि लिएर महानगरपालिकासम्म कसरी समेटेर अगाडि बढ्ने भन्ने विषयमा हामी चाँडै मिटिङ बसेर अब यो विषयमा कसरी अगाडि बढ्ने विषयमा हामी चाँडै नै उपाध्यक्षज्यूसँग सचिवज्यूसँग हामी सल्लाह गरेर हामी चाँडै नै मिटिङ राख्नेछौँ। र जुन हाम्रो निमन्त्रणलाई स्वीकारेर जुन ठुला दुर्लुङदेखि अथवा हाम्रो ललितपुर 1 नम्बर क्षेत्रको पहाडी भूभागदेखि जुन चाहिँ यहाँसम्म आइपुगेर जुन यो तामाङ सङ्घ गठनको लागि सहयोग गर्नुभयो, जुन साथीहरूले आफ्नो तह र तब्कामा बसेर साथ र सहयोगले आज यो समिति बनेको छ। यो समितिले म तपाईँ सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दाजुभाइहरू जुन उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेस प्रेमी युवा साथीहरू, म तपाईँहरूलाई के चाहिँ निश्चिन्त हुनको लागि के चाहिँ म विश्वास दिलाउन चाहन्छु भने मैले सकेसम्म तपाईँहरूको साथ सहयोग लिएर सकेसम्म अघि धेरै कुरा टिका टिप्पणी उठिसकेको छ, त्यो विषयमा नबोलाउँ, किनभने हामीले काम गरेर देखाउनुपर्छ, कुराभन्दा काम बेसी गर्नुपर्छ भन्ने मान्यता राख्छु म। र आगामी दिनमा यो ललितपुर तामाङ सङ्घ साँच्चीकै एक खालको यसले एउटा बाटो बनाएर अगाडि बढ्नेछ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई म मेरो व्यक्तिगत अथवा मेरो टिमको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने मैले मिटिङ बोलाएको बेलामा तपाईँहरूसँग सल्लाह गरेर मिटिङ राख्छु। मिटिङमा चाहिँ उपस्थित भएर छलफल, सल्लाह सुझाव सबैले दिनुपर्छ। जो साथीहरू पदमा पर्नुभएको छ साथीहरूको त मेन सहयोग गर्ने र टिम त हाम्रो छँदैछ, पदभन्दा बाहिर रहेको हिजोको चाहिँ जुन तामाङसँग हिजोको हाम्रो अग्रजहरू जुन हामीभन्दा अगाडिको आफ्नो कार्यकाल सकाएर आज जुन उहाँहरू भनौँ न चाहिँ बाहिर बसेर हामी सहयोग गर्छौँ भन्नुभएको छ, सबैको साथ र सहयोगको अपेक्षा गरेको छु। तपाईँहरूलाई म आवश्यक पर्दाखेरि तपाईँहरूको सल्लाह र सुझाव र म यही कमिटीले अब पहिलो बैठकमा हामी सल्लाहकार समिति पनि बनाउँछु। हामीभन्दा अग्रजहरूसँग सरसल्लाह सहयोग र सुझाव लिएर नै हामी अगाडि बढ्ने हो भन्ने प्रतिबद्धता जाहेर गर्दै यो टिमले हिजो के भयो मलाई थाहा भएन, अबको टिमले काम गर्न सकेन भने यो ज्ञानबहादुर लोले चाहिँ राजीनामा दिएर हिँड्छ, त्यसो भए लथालिङ्ग अवस्थामा छोड्नेवाला छैन। बरु मैले काम गर्न सकेन, कसैको सहयोग भएन, यो कारणले मैले काम गर्न सकेन, म जिम्मेवारी बोकेर बस्दिनँ भनेर राजीनामा दिएर हिँड्छु। तर म काम गर्न आएको हो, काम गर्नको लागि सबै साथीको साथ र सहयोग चाहिन्छ। केन्द्रीय सदस्यज्यूहरू पनि हुनुहुन्छ, हाम्रो ललितपुर जिल्लामा केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर सम्पूर्ण तामाङ साथीहरूको टिमलाई अगाडि बढाउनको लागि मेरो भरसक सहयोग के अरे प्रयास रहनेछ। र विधान सम्बद्ध अब जुन युवा तामाङ सङ्घको के के अवस्था छ म सत्य भाइलाई बढी जानकार छ, उहाँसँग पनि सल्लाह गरेर युवा तामाङ सङ्घको युवा सङ्घलाई।
चाँडै हामी अवस्था के के छ, को को पदाधिकारी साथीहरू हुनुहुन्छ, को को जिम्मेवारी पदमा हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर युवा सङ्घ पनि गठन गर्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण साथीहरूलाई उपस्थित भइदिनु भयो। धेरै छलफल भयो, धेरै चाहिँ हाम्रो महत्त्वपूर्ण कुराहरू उठ्यो। महत्त्वपूर्ण साथीहरू तामाङको लगभग लगभग ललितपुर जिल्लामा विशेष गरेर अझ 1 नम्बर क्षेत्रमा यही साथीहरूबाट नै भोलि वडाको वडा अध्यक्षदेखि लिएर भोलिको पार्टीको नेतृत्व हाँक्ने साथीहरू यहीँ देखिरहेको छु। र सम्पूर्ण साथीहरू आज हिजो कसले के गर्योसँग हामी सरोकार नराखौँ, अब हामीले के गर्ने हो, कसरी अगाडि बढ्ने हो विषयमा चाहिँ आफूले मेरो पनि जिम्मेवारी छ। तपाईँहरूले सहयोग, साथ र सहयोग दिनु पर्यो, तपाईँहरूले सल्लाह दिनु पर्यो र यो अगाडि बढ्नको लागि के गर्नुपर्छ भनेर तपाईँहरूसँग साथ र सहयोग लिएर अगाडि बढ्नेछु। हिजोको अग्रजले के गर्यो भनेर म अब टिका टिप्पणी गर्न चाहन्न, टिका टिप्पणी गर्नु पनि हुन्न, किनभने पार्टी बिग्रियो अथवा काङ्ग्रेस बिग्रियो भनेर हामीले टिका टिप्पणी गर्नुभन्दा पनि मैले मेरो ठाउँमा बसेर मैले कति जिम्मेवारी वहन गरेँ, मेरो जिम्मेवारी के हो, मेरो जिम्मेवारीबाट म कति चाहिँ पार्टीलाई मैले समय दिएको छु, कति चाहिँ मैले तामाङ सङ्घलाई समय दिएको छु भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्दै सम्पूर्ण साथीहरूलाई जुन टिममा आज सबै भेगी समेटेर जतिजना आज टिममा परिसक्नु भएको छ सम्पूर्ण साथीहरूलाई साथ र सहयोगको लागि आग्रह गर्दै र तपाईँहरूलाई पनि बधाई। जुन केन्द्रदेखि आफ्नो महत्त्वपूर्ण समयलाई छोडेर हाम्रो यो ललितपुर जिल्ला तामाङ सङ्घलाई मजबुत बनाउनुपर्छ भनेर आउनुभयो आदरणीय प्रेम दाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर केन्द्रीय अध्यक्षज्यू हिजो अस्तिदेखि नै उहाँले तपाईँहरू मिलाउनुहोस् मिलाउनुहोस् भनेर उहाँ पनि लागि परिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। केन्द्रीय सदस्य दोहे र आदरणीय सान दाई हाम्रो चाहिँ हिजोको समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर सुन्दर भाइ, उहाँको त भूमिकै महत्त्वपूर्ण रह्यो, किनभने उहाँ क्षेत्रीय सचिव पनि हुनुहुन्छ हाम्रो, र उहाँको महत्त्वपूर्ण भूमिकाको कारणले आज निर्विवाद रूपमा हामीले चाहिँ एउटा कार्य समिति बनाउन सफल भएका छौँ, उहाँलाई विशेष धन्यवाद। र जो साथीहरू केन्द्रमा प्रतिनिधि बनेर जानुभएको छ उहाँहरूलाई पनि सकेसम्म ललितपुर जिल्लाले बढीभन्दा बढी केन्द्रीय सदस्य जितेर आउनुहोस्, अग्रिम शुभकामना दिन चाहन्छु। र जो हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभयो र महत्त्वपूर्ण समय खेर फालेर तामाङ सङ्घलाई आज दिनभरिको समय दिनुभयो, सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिन मेरो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै अहिलेलाई मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।